जय मङ्गोल। आजको दिनमा धरानको हर्क साम्पाङको बारेमा विभिन्न पण्डितहरूले कुरा गरिराखेको लु हेर्नुहोस् त, यो हेरेर हेर्नुहोस् त, हर्क साम्पाङलाई गधा भनिराखेको छ। यस्तो खालको हुन्छ पण्डित।
एउटा हल्लुडोले उहाँ कता चाहिँ चर्च मन्दिरका आँगनमा चाहिँ लगेर चर्च बनाइदिएर कत्रा कत्रा लफडा चलिरहेको छ देशमा। यो देवभूमि हो, केवल मन्दिरै मात्र बन्नुपर्छ। स्थानीय सरकार भनाउँदो एउटा हरिलट्ठक त्यो गुइठेलाई गएर कम्प्लेन गरेछन्, यस्तो यस्तो भयो लौ न रोक्नु पर्यो भनेको, होइन होइन मलाई केही पनि थाहा छैन भनेर पठाए। अनि त्यो गधालाई त्यो कुर्सीमा पुर्याएको केही पनि थाहा छैन भन्नलाई हो त्यसलाई।
त्यसले धर्मयुद्ध गराउन खोजेको। तिमी नालायक रहेछौ, तिमी क्रिस्चियनबाट उठेका मान्छे रहेछौ। यही धरानबाट यो हर्क साम्पाङ भन्ने यो क्रिस्चियन मान्छे, यो विदेशी धर्मलाई अपनाएर आफ्नो धर्ममाथि चाहिँ नि यसरी यो प्रहार गर्ने मान्छे।
नेपालमा सबैभन्दा पहिला क्रिस्चियन भित्र्याउने यी आर्य समुदायका साइमन पाण्डे, उहाँ चाहिँ ब्राह्मण समुदायको मान्छे हुनुहुन्छ। उहाँले नै नेपालमा सबैभन्दा पहिला ब्राह्मण के भन्छ क्रिस्चियन भित्र्याएको हो। त्यसमा चाहिँ पछाडिबाट लगातार सिबी गजुरेलले नेतृत्व गर्यो, त्यसपछि अथवा पास्टर बन्यो। त्यस पछाडिबाट सुन्दर थापा ठुलो पास्टर नेपालभरिको, त्यहाँदेखि भरत गिरी सबैभन्दा ठुलो पास्टर, यी ब्राह्मण क्षेत्रीहरू होइनन् र। सँगसँगै अझै अप्ठ्यारो कुरा के हो त भन्दाखेरि यही हिन्दू धर्मको कारणले गर्दाखेरि नेपालमा जात व्यवस्थाले गर्दाखेरि उच्च निच जात अथवा जो दलित भनेर हेप्ने अथवा स्लिपी समुदाय भनेर सबैभन्दाबाट पहिला माथिबाट ब्राह्मण, त्यहाँदेखि मुनि छेत्री, त्यहाँदेखि मुनि वैश्य, त्यहाँदेखि मुनि शूद्र भनेर, त्यहाँदेखि ब्राह्मणहरू सबैभन्दा माथिबाट, त्यहाँदेखि मुनि वैश्य शूद्र भन्दै त्यहाँदेखि आफ्नो घरमा पस्नु पनि नदिएर कुकुर बिरालोलाई घरभित्र हाल्दाखेरि हुन्छ, तर मान्छे त अरू कुकुर बिरालो भन्दा त तल्लो दर्जाको होस्, तैँले छोएको पानी चल्दैन, त घरभित्र पस्नु पनि हुँदैन, तैँले हरेक चिजबाट त बहिष्कृत हुन्छस् भनेर नेपाली समाजबाट बहिष्कार गरेर मजबुर पारेर पेलेर पेलेर त्यहाँदेखि हिन्दू धर्मभित्रबाट पस्नु नसकिने रहेछ, हिन्दू धर्म गलत रहेछ भनेर सबैले त्यहाँदेखि छोडेर छोडेर त्यहाँदेखि क्रिस्चियनतिर जानुको लागि मजबुर बनाउने को हुन् त भन्दाखेरि यही ब्राह्मण क्षेत्रीहरू हुन्। यिनीहरूको सबैभन्दा लिडर भनेको यही पण्डितहरू हुन्। यिनीहरूले नै नेपालमा क्रिस्चियन भित्र्याउनुको लागि भित्र्याउने पनि यिनीहरू हुन् र यी क्रिस्चियनभित्र जानुको लागि मजबुर बनाउने पनि यिनीहरू हुन्। आजको दिन कुरा चाहिँ धेरैभन्दा धेरै हाम्रो आर्य समुदायको साथीहरूले अथवा वक्ताहरूले अथवा पण्डितहरूले चाहिँ यो चाहिँ क्रिस्चियन चाहिँ विदेशी धर्म हो भनिराखेको छ। यो कुरा सत्य हो कि क्रिस्चियन विदेशी नै हो। यसको जन्म क्रिस्चियनको जन्म जेरुसलाम जहाँनिर इजरायलमा जन्मे सुरुवात भएको हो जिसस क्राइस्टकोबाट। यो कुरा सत्य हो, विदेशी नै हो। तर नेपालमा जो आजको दिनमा हिन्दू धर्म भनेर भन्दैछ, हिन्दू धर्मको जन्म हिन्दू धर्म धर्मै होइन। सबैभन्दा पहिला हिन्दू धर्म भनेको हिन्दूवाद हो। यसको जन्म इन्डियाको नागपुरमा 1928 सालमा भएको हो। 1928 साल भनेको आजको दिनमा गन्ती गर्दाखेरि 90-92 वर्ष मात्रै हुँदैछ हिन्दू धर्मको जन्म भएको। हिन्दू धर्म धर्म होइन, हिन्दूवाद हो। हिन्दू धर्म भनेर वेद पुराण महाभारत गीता कुनैमा पनि वेद के भन्छ हिन्दू धर्म भनेर छैन। यो त सिर्फ राजनीतिक रूपमा ऊ शासन सत्तामा पुग्नुको लागि अरूलाई त्यहाँदेखि कमारा कमारी बनाएर भोट ब्याङ्क बनाएर त्यहाँ सिँढी बनाएर जानुको लागि बनाएको यो धार्मिक धर्म नाम मात्रै हो। कहाँ भएको हो? अघि मैले भनिसकेँ, इन्डियाको नागपुरमा जन्मेको। नागपुर अथवा इन्डिया चाहिँ आजको दिनमा नेपाल देश हो र अलग होइन। त्यहाँ त्यसैले गर्दाखेरि क्रिस्चियन विदेशी हो भने हिन्दू पनि विदेशी नै हो। सँगसँगै नेपालको ओरिजिनलिटी अथवा नेपालको रैथाने धर्म भनेर हेर्ने हो भने सबैभन्दा पहिला ठुलो भनेको बुद्ध धर्म हो नेपालको लागि, अथवा त्यहाँदेखि हुने प्राकृतिक पूजकहरू हो नेपालको मूल धर्म भनेको, अथवा त्यहाँदेखि नेपालको किराँत धर्म हो नेपालको, आजको दिनमा युमा धर्म हो नेपालको। तर यहाँनिर चाहिँ धेरै साथीहरूले हिन्दू चाहिँ नेपालको अनि त्यहाँदेखि क्रिस्चियन चाहिँ विदेशको भन्ने खालको कुरा गरेको छ। होइन, यो कुरा क्लियर छ, हिन्दू पनि विदेशी नै धर्म हो र क्रिस्चियन पनि विदेशी नै धर्म हो।